Only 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 offer price 85,000मा। 2 वर्षको हार्डवेयर वारेन्टी, सफ्टवेयरको लाइफ टाइम वारेन्टी, सर्भिसिङ पनि life time warranty, all Nepal cash on delivery। नेपालको जुनसुकै ठाउँबाट पनि तपाईँ अर्डर गर्नुहोस्, तपाईँको घरमा ल्यापटप पुगेपछि बल्ल पैसा दिनुहोस्, क्यास अन डेलिभरी। 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै पनि म्याक्सेलमा आउनुहोस्। सफ्टवेयरको तपाईँको लाइफ टाइम वारेन्टी म्याक्सेलले दिन्छ नै र लाइफ टाइम सर्भिसिङ फ्री, मुखबाट भनेर होइन फेरि बकाइदा बिलमा लेखेर दिन्छ। 33,000मा 8 GB RAM, 256 SSD, एसरको सेलरन प्रोसेसरमा। मार्केटमा सर्टेज छ, 6 भए पनि 160 भन्छ, तर म्याक्सेलले कतिमा दियो? जम्मा 1,55,000मा गाइस। त्यसै गरी यसमा आरटिएसको 4050 140 भन्छ, म्याक्सेलमा दियो त 1,37,000मा। त्यही पनि कसैले म्याक्सेलभन्दा सस्तो दिन्छु भन्छ भने तपाईँ सिधै त्यहाँबाट झुरुक्क उठेर म्याक्सेलमा आउनुहोस्, त्यहाँभन्दा पनि 1000 रुपियाँ कम तपाईँलाई म्याक्सेलले दिन्छ। हाम्रो बजेटमा भ्यालु फर मनी कुन ल्यापटप हुन्छ त्यही छान्नु होला, ब्रान्ड हेरेर काम छैन। मोडल चाहिँ सकेसम्म जहिले पनि 25कै लिनु पऱ्यो। मान्छेलाई ठग्ने भनेको एकचोटि मात्र हो, तपाईँले सेकेन्ड टाइम कसैले पनि बेवकुफ बनाउन सक्नुहुन्न। पुरै मार्केट बुझ्नुहोस्, मन पऱ्यो ल्यापटपको ट्याक्कै एउटा फोटो खिच्ने, दाजु यो चाहियो भन्नुहोस्, तपाईँलाई म्याक्सेलले बेस्ट प्राइसमा दिएर पठाउँछ पक्कै पनि।
प्राइसको ग्यारेन्टी हो?
प्लस प्राइसको पनि ग्यारेन्टी छ। त्यो त हामीले 8 वर्षदेखि भन्दै आएको छ त, ल्यापटप रिफर्बिस भने 10 वर्षपछि पनि फिर्ता भइहाल्यो, त्यसलाई कुनै टेन्सनै भएन।
ल्यापटप रिफर्बिस भयो नि 10 वर्षपछि फिर्ता
10 वर्षपछि पनि फिर्ता, 8 वर्षदेखि म यो कुरा भन्दै आएको छु त भिडियोमा।
होइन? कसरी थाहा पाउने कतिपयलाई ल्यापटप रिफर्बिस चेक गर्ने कसरी?
तपाईँको मेन यस्तो हुन्छ हेर्नु, गुगलमा सेलमा कस्तो कस्तो ठुला मान्छेहरूलाई त अब यसो हुँदैन, पसलवालाहरूलाई त यति रिसाएको कुरा सोध्दैन, उनीहरूको बस चल्यो भने त मलाई सिधै आएर ठोकिदिन्छ, पसलवालाहरूको बस चल्यो भने त सिधै आएर मलाई ठोकिदिन्छ क्या।
होइन, पसलका साथीहरू त रिसाउनु भयो होला, तपाईँले यस्तो सुविधा दिनुभएको छ कस्टमरहरू साथीहरूलाई। हो?
तर हामी राम्रो गरिरहेको छौँ, आफ्नो ठाउँमा छौँ, राम्रो छौँ। मेन भनेको के हो भने सबैको राम्रो सोच्नुपर्छ। म चाहिँ के भन्छु भने मलाई सबै पसलको बिकोस् कि मेरो मात्र बिक्नुपर्छ भन्ने छैन। आज जतिजनाले हाम्रो भिडियोमा कमेन्ट गर्नुहुन्छ, फेसबुकमा पनि हामी गिभ अवे गर्छ है गाइस, तपाईँहरू यसमा फेसबुकलाई नै गर्ने, दुईजनालाई युट्युबबाट, एकजनालाई फेसबुकबाट, ल तिनवटा गिभ अवे गाइस।
फेसबुकलाई नि गर्ने। तिनवटा गिफ्ट अवे।
ट्याक्क आजको भिडियो हेरेर ल्यापटप किन आउने मान्छेले चाहिँ विशेष गिफ्ट के के छ?
अनि गिफ्ट के के छ त आज?
ल्यापटप बोक्ने ब्याग त भइ नै हाल्यो, एउटा गेमिङ माउस है, जुन ल्यापटप किने पनि गेमिङ माउस। त्यसै गरी तपाईँको नेक ब्यान्ड, किबोर्ड गार्ड पनि भइ नै हाल्यो, त्यसै गरी माउस प्याड पनि भइ नै हाल्यो, इनर ब्याग पनि भइ नै हाल्यो र एउटा किबोर्ड पनि तपाईँले पाइ नै हाल्नुभयो। गिफ्टको लागि टेन्सन लिनै पर्दैन कि म्याक्सेलमा आएपछि म्याक्सेलले बेस्ट डिल दिएको थियो, दिन्छ पनि र दिइ पनि रहेको हुन्छ। अब चाहिँ हामी लागेको गिभ अवेतर्फ। हजुर ग्रेट वर्क हजुरले भन्नु बित्तिकै हजुरले एउटा माउस पाउनुभयो।
होइन त माउस
हामीलाई राम्रै कमेन्ट गर्नुपर्छ भन्ने छैन गाइज है, हामीलाई गाली दिए पनि हुन्छ, किनभने तपाईँको एउटा गालीले हामीले सिक्न पाउँछ नि त के कुरा मिस्टेक भयो भनेर। तर म सकेसम्म कस्टमरलाई के भन्छु भनेपछि अनुभव भएको पसलसँग किन्नुहोस्। जस्तो कि मानव मलाई आफै थाहा छैन प्रोग्रामिङ कोडिङको लागि तपाईँलाई के चाहिन्छ भने म तपाईँलाई कसरी दिन्छु हो, त्यही भएर अनुभव भएको, आइडिया भएको, नलेज भएकोसँग किन्नुपर्छ।
हो
4 GB ल्यापटपको ऱ्याम लिएर काम छैन, त्यो अति नै स्लो हुन्छ। ल्यापटप किन्दाखेरि मिनिमम 8 GB RAM भएको किन्नु होला। त्यसै गरी हामीसँग म्याकबुक एयरको M1, M2, M3, M4 सबै रिस्टक भइसकेको छ गाइस, बवाल प्राइसमा। M1 MacBook Air M1 only and only 1 लाखमा, ठ्याक्कै 1 लाखमा तपाईँले म्याकबुक एयर M1 पाउन सक्नुहुन्छ। हाम्रो चाहिँ लाइफ टाइम सर्भिसिङ फ्री छ गाइस।
भनिराख्नु भएको छ लाइफ टाइम है।
फेरि पनि सुन्नु है, म्याक्सेलको चाहिँ लाइफ टाइम सर्भिसिङ फ्री छ, हाम्रो आफ्नै सर्भिस सेन्टर पनि छ।
ओहो।
तपाईँ म्याक्सेल चाहिँ कहाँ छ भन्नुहुन्छ भने पुतली सडकको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि। आइटीको लागि ल्यापटप चाहियो, बिबिए पढ्नको लागि ल्यापटप चाहियो, बिजनेसको लागि चाहियो, स्कुलको लागि चाहियो, कलेजको लागि चाहियो, बल्कमा चाहियो भने पसलहरूलाई पनि हामी होलसेल पनि गर्छौँ। म्याक्सेलसँग 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै ल्यापटप पनि छ गाइस। त्यही भएर सिधै म्याक्सेलमा आउँदा हुन्छ, तपाईँले खोजेको रोजेको ल्यापटप म्याक्सेलले तपाईँलाई बेस्ट प्राइसमा प्रोभाइड गराएको पनि छ, गराउँछ पनि। साथीहरूले दाम बढिसक्यो रे, 91, 92 रे, म्याक्सेलको बढेको छैन, अझै घटाइदिएको छु। 89 थियो 88मा, सिधै आउनुहोस् म्याक्सेलमा लिएर जानु। जसले जतिसुकै सेल लगाओस्, 11 11, 12 12, 6 6, 5 5, 4 4, summer winter जे लगाए पनि म्याक्सेल जतिको प्राइस तपाईँलाई कसैले पनि दिँदैन, दिएको पनि छैन र दिँदैन पनि। धेरै पसलहरू मसँग जल छैन, म एउटै कुरा भन्छु कि जल्ने जलिरहन्छ, म्याक्सेल कम्प्युटर चलिरहन्छ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले ब्याकग्राउन्ड र हाइलाइट हेरेर पनि थाहा पाउनु भइसकेको छ। यतिखेर हामी रातिको 9:30 बजेको छ, म्याक्सवेल कम्प्युटर एन्ड सप्लायर्समा आएका छौँ। पछिल्लो समय तपाईँहरूले कम्प्युटरको भिडियो, ल्यापटपको भिडियो किन आएन भनिराख्दाखेरि साउजी व्यस्तका व्यस्त, त्यही भएर अहिले हेर्नुहोस् त चाङको चाङ पुरै ल्यापटप आज उहाँले देखाउनेछ र ल्यापटपको प्राइस पनि ह्वात्तै घटेको छ र नेपालकै सबैभन्दा सस्तो र भरपर्दो पसल यतिखेर म्याक्सवेल कम्प्युटर एन्ड सप्लायर्स पुतली सडक एनआइएमबी ब्याङ्कको अपोजिटमा आएका छौँ र तपाईँहरूलाई आज विशेष गरी ल्यापटप किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र जान्नै पर्ने कुराहरू आज हाम्रो साउजी समीर भाइले भन्नेछ। धेरै ढिला नगरिकन रातिको 9:30 बजिसकेको छ। समीर भाइ स्वागत छ, नमस्कार।
सबभन्दा पहिला सबजनालाई मेरो नमस्कार है।
चाँगै छ त ल्यापटप, यो सबै देखाएर भ्याइन्छ र आज?
अब आजको चाहिँ अलिकति हामीले अलिक फरक भिडियो लिएर आएको छौँ। पहिला चाहिँ हामीले यसरी निकाल्दै देखाउँथ्यौँ होइन, आज चाहिँ पहिल्यै निकालेर राखिदिएको सर राखेर होइन, अलिक फरक पनि गर्नु पऱ्यो नि त कहिलेकाहीँ चाहिँ।
औ आज त यसो सर राख्नु भएको छ। ओहो,
अब म्याक्सेलमा मैले बारम्बार भन्दै आएको छु, 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै ल्यापटप चाहियो भने पनि म्याक्सेलमा प्रोभाइड भइ नै हाल्छ, त्यसको लागि तपाईँले टेन्सन लिनै पर्दैन।
हजुर
प्लस म्याक्सेलमा आइसकेपछि प्राइसको लागि र सर्भिसको लागि तपाईँले टेन्सन गर्नै पर्दैन।
टेन्सन लिनु पर्दैन।
तपाईँको बजेटमा बेस्ट ल्यापटप म्याक्सेलले प्रोभाइड गराएको पनि थियो, गराउँछ पनि, गराइ पनि रहन्छ।
के छ त प्राइस घटेको हो कि म्याक्सिममा मात्रै घट्ने हो?
अब होइन यसो छ, मार्केटमै तपाईँको अहिले प्राइस सकेसम्म ल्यापटपहरूको प्राइस धेरै नै ड्रप भएको छ। कतिजनाले सस्तो सस्तो भन्छ नि, त्यो सस्तो भएको होइन, खासमा मार्केटमै ल्यापटपको प्राइस घटेको। म्याक्सेल पहिलादेखि पनि भन्दै आएको छ, अहिले फेरि पनि भन्छ। म्याक्सेलको एउटै उद्देश्य छ, एउटा बेचेर 10,000 कमाउनु छैन, म्याक्सेलले 10वटा बेचेर 20,000 कमाउँछ, पहिलो कुरा। दोस्रो कुरा, म्याक्सेलमा म्याक्सिमम आउने कस्टमरहरू कस्टमरले नै कस्टमरलाई पठाएको हुन्छ क्या। हो त्यो भनेको के हो भने चाहिँ एउटा कस्टमर खुसी भएर अरूलाई पठाउँछ नि।
हो,
सकेसम्म हाम्रो चाहना के हुन्छ भने ल्यापटप बेचेर मात्र होइन, ल्यापटप बेचेको केही समस्या पनि आयो भने त्यसलाई छिटो न छिटो कसरी सल्भ गर्न सकिन्छ। एकदम सर्भिस चाहिँ त्यो चाहिँ राम्रो छ।
आफ्टर सेल्स सर्भिस पनि राम्रो छ।
हुन त अब मैले त राम्रो भन्नै पऱ्यो, तर मभन्दा पनि कस्टमरहरूको तपाईँ भिडहरू हेरेर बुझ्न सक्नुहुन्छ, हामीले भिडियोमै हालिदिएको छौँ। राति नै अब बुझिहाल्नु न कस्टमरको कति धेरै माया छ कि राति नै सुट गर्नु परेछ। ट्रस्टको लागि चाहिँ ढुक्क हुँदा हुँदा हुन्छ। अब इलेक्ट्रिक सामान हो, प्रब्लम सानोतिनो आइरहेको हुन्छ गइरहेको हुन्छ, छुट्टै पार्ट कुरा भयो। तर प्रब्लम आयो भने चाहिँ म्याक्सेलले तपाईँलाई फुल सपोर्ट गरेर त्यो प्रब्लमलाई छिटोभन्दा छिटो सल्भ गर्नेमा फर्स्ट प्रायोरिटी दिन्छ।
ध्यान दिनुपर्ने कुरा त के हो, ल्यापटप किन्दा धेरैले अहिले होइन सोचिराख्नु भएको के के चाहिँ ध्यान दिन पर्यो?
ल्यापटप किन्दाखेरि मेन तपाईँको ध्यान दिनुपर्ने कुरा भनेको ल्यापटप एक्सपान्डेबल नन एक्सपान्डेबल छ कि छैन त्यो कुरा पनि हेर्नुपर्छ। कतिजनाले तपाईँको यहाँ पसलवालाहरूले नन एक्सपान्डेबलले पनि एक्सपान्डेबल भनेर बेचिरहेको छ क्या। नन एक्सपान्डेबल भने के भन्छ, एक्सपान्डेबल भनेको पछि गएर थप्न पनि मिल्ने, जस्तो पछि गएर पुगेन भने आफ्नो आवश्यकता अनुसारले यसलाई बढाउन पनि मिल्यो।
हो,
नन एक्सपान्ड भनेको पछि गएर केही पनि गर्न मिल्दैन। त्यही भएर सकेसम्म किन्दाखेरि एक्सपान्डेबल भएकै किन्नुपर्छ। प्लस ल्यापटप किन्दा जहिले पनि भ्यालु फर मनी किन्नुपर्छ। बजेट 50,000को छ भने 50,000को ल्यापटप किन्नुपर्छ भन्ने छैन। अब अलि हेभी काम गर्ने भए कति पसलले के गर्छ, 50 ल्यापटप दिएर तपाईँले पठाइदिन्छ यसमै हुन्छ भनेर, तर त्यसो म्याक्सेलले गर्दैन।
हजुर,
ल्यापटप 60,000 किन्नु पऱ्यो भने तपाईँले अलि दिन दाइ कुर्नुहोस्, तर 60सम्म किन्नुहोस् भनेर म्याक्सेलले तपाईँलाई सजेसन दिन्छ, पहिलो कुरा। दोस्रो नम्बरमा के भनेपछि बजेट 1 लाखको छ र काम हाम्रो 30,000को ल्यापटपले नै पुग्छ भने 1 लाखै किन्नुपर्छ भन्ने छैन। बरु 60,000 बचाउनुहोस् दाजु, 30को नकिन 40कै किन्नुहोस्, तर पैसा बचाउनुहोस् पनि, आफ्नो काम पनि भयो। त्यही भएर जहिले पनि ल्यापटप किन्दाखेरि भ्यालु फर मनी किन्नुपर्छ। प्लस ब्रान्ड चाहिँ हेर्नु हुँदैन, ब्रान्ड सबै एउटै हो, डेल एचपी यस्तो हुन्छ, तपाईँको भित्रको आन्तरिक भने सबै एउटै हुन्छ कि बाहिरको नाम मात्र फरक हो।
ल्यापटप किन्दा ब्रान्ड नहेर्ने, डेल एचपी। ए
जस्तो मान्नु अब ऱ्याम कतिजना के छ भने डेलमा डेलको होला, एचपीमा एचपीको होला, एसरको एसरको होला, लेनोभोको लेनोभोको होला, त्यस्तो चाहिँ हुँदैन कि। ऱ्याम तपाईँको सबै ल्यापटपको सेम ब्रान्डकै हुन्छ, एसएसडी एउटै हुन्छ। त्यही भएर सामानको चाहिँ ब्रान्ड हुँदैन कि, मेन बाहिरको जुन तपाईँको हुन्छ नि हाउसिङको त्यसको मात्र ब्रान्ड हुन्छ। त्यही भएर सकेसम्म ल्यापटप किन्दाखेरि ब्रान्डभन्दा पनि फिचर हेर्नुपर्छ, स्पेक हेर्नुपर्छ। हाम्रो बजेटमा भ्यालु फर मनी कुन ल्यापटप हुन्छ त्यही छान्नु होला, ब्रान्ड हेरेर काम छैन। प्लस दाजु अब 30देखि 40सम्म पनि ल्यापटपहरू आउँछ, त्यसमा के के गर्न मिल्छ भनेर कतिजना सोधिराख्नुहुन्छ। हो 30देखि 40सम्मको ल्यापटपमा तपाईँको नर्मल वर्ड, एक्सेल, पावर पोइन्टहरू, मेडिकलको विद्यार्थीहरू हुनुहुन्छ भने एसाइनमेन्टहरू, पेन्सनहरू बुझाउनले चाहिँ मजाले पुग्छ। नर्मली तपाईँको एकाउन्टिङ कामहरू पनि अलिअलि सिक्न चाहिँ मिल्छ, नमिल्ने होइन, तर 40सम्मको बजेटमा पनि ल्यापटप चाहिँ राम्रै आउँछ, 2025कै मोडल आउँछ। जस्तो हरेक ल्यापटपबाट लेखा हुन्छ कहिले बनेको होइन, 25 आउँछ।
मोडल चाहिँ 2025 लिनु पऱ्यो होइन त सर?
मोडल चाहिँ सकेसम्म जहिले पनि 25कै लिनु पऱ्यो। अब 25 त भर्खर आएको छ, मतलब यो वर्ष भर्खर आएको छ, 3-4 महिना मात्र भएको छ।
हो,
हो 24को लास्ट लास्टतिर भयो भने 24को अक्टोबर नोभेम्बर सकेसम्म 25कै लिने, तर पनि 24को लास्ट लास्टको भयो भने चल्यो, जस्तो अक्टोबर नोभेम्बर।
लास्ट होइन, ठगीको नि बिगबिगी भइरहेछ नि त बजारमा, कसरी ठगीबाट कसरी बच्ने ल्यापटपको किन्दाखेरि?
मेन तपाईँको यस्तो हुन्छ कि कतिजनाले मेन तपाईँको म एउटा कुरा हजुरलाई बताइदिन्छु है आज चाहिँ, ल्यापटप किन्दाखेरि मैले भने त्यही एक्सपान्डेबल हेरेर किन्नुपर्छ कि नन एक्सपान्डेबल पनि किन्दा भयो आफ्नो नर्मल कामको लागि नै।
होइन, विश्वासिलो अलिकति भरपर्दो पसलले पनि हेर्नु पऱ्यो होला नि त, कतिपयलाई त नलेज हुँदैन ल्यापटपको, यतिकै भिडा हुनसक्छ।
अब यस्तो हुन्छ हेर्नु, म चाहिँ ओ त्यही त मेन मैले के भन्नु भने तपाईँको मेन ल्यापटप किन्दाखेरि त्यो पनि हेर्नुपर्छ, नलेज भएको पसलसँग किन्नुपर्छ।
ए
अस्ति एकजनाको मैले भिडियो हेर्दै थिएँ, तपाईँको 13 जेनलाई 14 जेन भनिदिएछ कि, भनेपछि पसलवालालाई आफै थाहा छैन 13 जेन कुन हो, 14 जेन कुन हो, 15 जेन कुन हो।
ए
अब जस्तो यहाँ तपाईँको यो मानव 12 जेनको हो होइन, अब यसलाई 13 जेन भनिदिएछ। अब जानेर भनेको हो कि झुकाउन खोजेको हो कि मिस्टेक भएको हो कि जे पनि हुनसक्छ नि त। तर म सकेसम्म कस्टमरलाई के भन्छु भनेपछि अनुभव भएको पसलसँग किन्नुहोस्। जस्तो कि मानव मलाई आफै थाहा छैन प्रोग्रामिङ कोडिङको लागि तपाईँलाई के चाहिन्छ भने म तपाईँलाई कसरी दिन्छु हो।
हो।
त्यही भएर अनुभव भएको, आइडिया भएको, नलेज भएकोसँग किन्नुपर्छ। प्रोग्रामिङ कोडिङको लागि के चाहिन्छ, कम्प्युटर साइन्स पढ्नलाई के चाहिन्छ, साइबर सेक्युरिटीको लागि के चाहिन्छ, सिभिलको लागि के चाहिन्छ, आर्किटेक्चरको लागि के चाहिन्छ, मेडिकलको लागि के चाहिन्छ, बिबिएको लागि के चाहिन्छ, एकाउन्टिङको लागि के चाहिन्छ, सिएको लागि के चाहिन्छ, त्यो हरेक कुराको आइडिया भएको पसलसँग किन्नुहोस्। कि तपाईँ आफै विज्ञ भने जहाँबाट पनि किन्दा भइहाल्यो। नलेज छैन भने कुनै आइडिया लिएर नलेज लिएर किन्नुपर्छ भने पक्कै पनि नलेज भएको पसलसँग किन्न अनुरोध गर्छु म हजुरहरूलाई चाहिँ।
होइन, हामीले अब तपाईँको बजारमा जति अहिले चर्चा छ म्याक्सवेल कम्प्युटर एन्ड सप्लायर्सको सस्तो र भरपर्दो दिन्छ भनेर, सस्तो र भरपर्दो साँच्चीकै त्यसमा ग्यारेन्टी छ होइन?
हजुर, त्यसको लागि तपाईँ सोध्नु चर्चा भनेको चर्चा भनेको यतिकै हुँदैन क्या।
5वटा पसल 10वटा पसल घुमेर आएर लास्टमा म्याक्सवेलमा आएर लिँदा हुन्छ।
हामीले युट्युबमा भिडियो बनाउन लागेको 8-9 वर्ष भइसक्यो। युट्युबमा भिडियो बनाउन लागेको यहाँबाट सुरु गरेर चाहिँ हामीले अहिलेसम्म यहाँसम्म पुगिसक्यो दर्शकहरूकै मायाले गर्दा।
हो
पहिलो कुरा सबभन्दा ठुलो कुरा के हो भने चाहिँ भरोसा जितेका छौँ क्या। मान्छेलाई ठग्ने भनेको एकचोटि मात्र हो, तपाईँले सेकेन्ड टाइम कसैले पनि बेवकुफ बनाउन सक्नुहुन्न।
हो
हामीले कसैलाई भोटै हाल्छ भने त्यो मान्छेले विकास गऱ्यो भने नेक्स्ट टाइम हामीले उसलाई सिधै गएर भोट हालिदिन्छौँ, चाहे हामीले उसलाई भोज खुवाओस् नखुवाओस्।
हजुर,
तर हामी एकचोटि भोट हाल्छौँ, त्यो मान्छेले हाम्रो बाटो नै बनाइदिएन भने त हामी मनमा के राख्छौँ भने यो मान्छेले भोट दिएर काम छैन। हो त्यसरी नै बिजनेस भनेको त्यसरी नै हो कि।
भनेपछि सबै पसल घुमेर आउँदा लास्टमा म्याक्सवेलमा प्राइसको ग्यारेन्टी पनि हुन्छ।
मैले म पहिला पनि भन्छ, अहिले पनि अरू पसलले के भन्छ, सिधै आउनुहोस्, तर म के भन्छु पुरै मार्केट बुझ्नुहोस्।
मन परेको ल्यापटपको ट्याक्कै एउटा फोटो खिच्ने, दाजु यो चाहियो भन्नुहोस्, तपाईँलाई म्याक्सेलले बेस्ट प्राइसमा दिएर पठाउँछ पक्कै पनि।
प्राइसको ग्यारेन्टी हो?
प्लस प्राइसको पनि ग्यारेन्टी छ। त्यो त हामीले 8 वर्षदेखि भन्दै आएको छ त, ल्यापटप रिफर्बिस भने 10 वर्षपछि पनि फिर्ता भइहाल्यो, त्यसलाई कुनै टेन्सनै भएन।
ल्यापटप रिफर्बिस भयो नि 10 वर्षपछि फिर्ता
10 वर्षपछि पनि फिर्ता, 8 वर्षदेखि म यो कुरा भन्दै आएको छु त भिडियोमा।
होइन? कसरी थाहा पाउने कतिपयलाई ल्यापटप रिफर्बिस चेक गर्ने कसरी?
तपाईँको मेन यस्तो हुन्छ, हेर्नु गुगलमा सिरियलमा हालेर थाहा भइहाल्छ, रिफर्बिस ल्यापटपको सिरियल नम्बर गुगलले लिँदै लिँदैन पहिलो कुरा मेन।
ए ए
अनि अर्को कुरा मैले के भनिहालेँ भने चाहिँ प्राइसको पनि ग्यारेन्टी हुन्छ म्याक्सेलको। म्याक्सेलले त महँगो लिँदै लिँदैन, त्यो ढुक्क हुँदा हुन्छ। प्लस मैले फेरि पनि दोहोऱ्याउँछु यो कुरा, धेरैजनाले त्यो सस्तोको लोभमा नन एक्सपान्डर पनि किनिहाल्छ, किन्दाखेरि पक्कै पनि एक्सपान्डर किन्नु होला। प्रायः तपाईँको एचपीहरूमा डेलहरूमा चाहिँ एक्सपान्ड गर्न धेरै जसो मिल्छ, लेनोभोहरूमा चाहिँ मिल्दैन। सकेसम्म बजेट छ भन्दा 16 GB RAM भएकै किन्नु।
हजुर।
अब तपाईँले 30देखि 40सम्म कुनमा आयो, सेलन प्रोसेसरको आयो, त्यो सामान्य कामहरू गर्न मिल्यो। 40देखि 50सम्म किन्नुहुन्छ भने त्यसमा पनि वर्ड, एक्सेल, पावर पोइन्ट चल्ने हो, तर नर्मल टाइपको बिगिनर टाइपको कोडिङहरू प्रोग्रामिङहरू सिक्न चाहिँ i3ले पनि पुग्छ। त्यो तपाईँलाई 50सम्म आउँछ, 13 जनकै आउँछ। यहाँ मान्छेले i3कै तपाईँको 52-53 हजार भनिरहेको छ, तर अन्डर 50मै तपाईँलाई i3हरू आउँछ। प्लस ल्यापटप किन्दाखेरि कहिले पनि 4 GB RAM भएको चाहिँ नकिन्नु।
ए
यहाँ मान्छेहरूले म कति पसलवालाहरूले हेर्छु र आफूलाई ठुलो ठुलो भन्ने, तर 4 GB RAM भएको पनि ल्यापटप बेच्ने कि। 4 GB ल्यापटपको ऱ्याम लिएर काम छैन, त्यो अति नै स्लो हुन्छ। ल्यापटप किन्दाखेरि मिनिमम 8 GB RAM भएको किन्नु होला। अब दाइ i5 र राइजन 5 किन्यो भने कति पर्छ अहिलेको नयाँ मोडलमा भन्नुहुन्छ कतिजनाले भने i5 अथवा राइजन 5 डेल, HP, Acer, Lenovo जुनसुकै ब्रान्डको भए पनि 8 GB RAM 512मा 5557, 5557को रेन्जमा तपाईँले मजाले पाउन सक्नुहुन्छ।
होइन, तपाईँले ल्यापटप बेचिराख्दाखेरि लाइफ टाइम सर्भिसिङ फी यस्तो यस्तो सफ्टवेयरमा ग्यारेन्टी भनिराख्नु भएको छ, लाइफ टाइम है?
हजुर हाम्रो चाहिँ लाइफ टाइम सर्भिसिङ फ्री छ है। फेरि पनि सुन्नु है, म्याक्सेलको चाहिँ लाइफ टाइम सर्भिसिङ फ्री छ।
ओहो,
हाम्रो आफ्नै सर्भिस सेन्टर पनि छ। तपाईँ म्याक्सेल चाहिँ कहाँ छ भन्नुहुन्छ भने पुतली सडकमा। पुतली सडकमा धेरैजना यहाँ कन्फ्युज भइहाल्छ। हाम्रो म्याक्सेलको नामबाट धेरैजनाले फेक आइडी पनि बनाएको छ होइन, टिकटकहरूतिर नि रोडमा लोकेसन हालेर कहाँ कहाँ हालेर। अब बुझ्नुहोस् म्याक्सेल कति चर्चामा छ कि मान्छेले फेक आइडी बनाउन पनि भ्याएको छ।
भनेपछि फेक आइडीबाट पनि बस्नु पऱ्यो है म्याक्सेल।
हो, म्याक्सेलको फेक आइडी पनि धेरै छ गाइस। त्यही भएर म्याक्सेल चाहिँ पुतली सडकमा छ। कहाँ छ? पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि। नम्बर चाहिँ हाम्रो 9811770082, 9802054642। 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै पनि म्याक्सेलमा आउनुहोस्।
अब यो
सफ्टवेयरको तपाईँको लाइफ टाइम वारेन्टी म्याक्सेलले दिन्छ नै, र लाइफ टाइम सर्भिसिङ फ्री, मुखबाट भनेर होइन, फेरि बकाइदा बिलमा लेखेर दिन्छ।
गफ होइन नि, कतिपयले त गफ होला भन्छ नि, गफ होला गफ होला भन्छ।
त्यही त कतिजनाले कमेन्टमा लेखिराख्नुहुन्छ। अब यस्तो हेर्नु, तपाईँ करोडौँ मान्छेले तपाईँलाई मन पराउँछ भने दुई चारजना मन नपराउनु भने स्वाभाविक कुरा हो क्या। कस्तो कस्तो ठुला मान्छेहरूलाई त अब यसो हुँदैन, पसलवालाहरूलाई त यति रिसाएको कुरो सोध्दैन, उनीहरूको बस चल्यो भने त मलाई सिधै आएर ठोकिदिन्छ।
होइन, पसलका साथीहरू त रिसाउनु भयो होला तपाईँले यस्तो सुविधा दिनुभएको छ कस्टमरहरू साथीहरूलाई हो?
पसलवालाहरूको बस चल्यो भने त सिधै आएर मलाई ठोकिदिन्छ क्या। तर हामी राम्रो गरिरहेको छौँ, आफ्नो ठाउँमा छौँ, राम्रो छौँ। मेन भने के भने सबैको राम्रो सोच्नुपर्छ। म चाहिँ के भन्छु भने मलाई सबै पसलको बिकोस् कि मेरो मात्र बिक्नुपर्छ भन्ने छैन। राम्रो गऱ्यो भने अवश्य सबैको बिक्छ। कस्टमर अरू पसलले भन्छ मेरैमा आउनु, तर म के भन्छु सबै ठाउँमा जानुहोस्, तपाईँलाई जहाँ चित्त बुझ्छ, जहाँ सस्तो लाग्छ, जहाँ राम्रो लाग्छ, जहाँको सर्भिस ठिक लाग्छ त्यहीबाट ल्यापटप किन्दा भयो। म्याक्सेलै आउनुपर्छ भन्ने छैन, तर म्याक्सेल तपाईँलाई चित्त बुझ्छ, म्याक्सेल राम्रो लाग्छ, म्याक्सेल विश्वास लाग्छ भने म्याक्सेलमा आउँदा भयो। तर म्याक्सेल तपाईँको विश्वास चाहिँ कहिले पनि तोड्दैन।
हुन्छ, अब ल्यापटपको नि चाङै चाङ राख्नु भएको छ, यो सबै देखाउन त सकिँदैन।
सबभन्दा पहिला म यो चाङ तपाईँलाई देखाइदिउँ है। यो तपाईँको लेनोभोको लिजियन हो, मार्केटमा सर्टेज भएको ल्यापटप। लेनोभोको लिजियन मार्केटमा सर्टेज भएको ल्यापटप पनि म्याक्सेलसँग आइसकेको छ।
होइन, तपाईँ जानकारी दिँदै जानु होला, म पछाडि बसेर।
यो तपाईँको लेनोभोको लिजियन ल्यापटप हो गाइस। यो तपाईँको लेनोभोको लिजियनमा यसमा हामीसँग i7 पनि आइसकेको छ रिस्टकमा है गाइस। लेनोभोको लिजियन Y70 मार्केटमा हाइली डिमान्डेड। पसलवालाहरूले त कति महँगो महँगोमा बेचिरहेको छ, तर म्याक्सेलले न महँगोमा बेच्छ न कसैले बेच्न दिन्छ। यो राइजनमा भयो, सेम लुक्समा इन्टेलमा पनि हामीसँग छ। इन्टेलमा लिनुहुन्छ भने i7को 13 जेनेरेसनमा HX processor भएको, 24 GB RAM, 512 SSDमा RTXको 4060 भएको लेनोभोको लिजियन Y700 मार्केटमा सर्टेज छ, 6 भए पनि 160 भन्छ, तर म्याक्सेलले कतिमा दियो? जम्मा 1,55,000मा गाइस। लेनोभोको लिजियन Y700 i7को 13 जेनमा HX प्रोसेसरमा। त्यसै गरी यसमा राइजन लियो भने राइजन 7को 8000 सिरिज, राइजन 7को 8000 सिरिज HS processor भएको, राइजन 7को 8000 सिरिज HS processor भएकोवाला तपाईँलाई 16 GB RAM 512 SSDमा RTXको 4060मै मार्केटमा 165 भन्छ। म्याक्सेलले कतिमा दियो? 1,60,000मा। राइजनको 1,60,000 सेम यही लुक्समा राइजन, इन्टेलको सेम यही लुक्समा तपाईँलाई पर्न आउँछ 1,55,000। मार्केटभन्दा गाइज प्राइसको लागि टेन्सन लिनै पर्दैन, सिधै म्याक्सेलमा आउनुभन्दा अरू ठाउँमा पनि बुझेर आउनुहोस्। तपाईँलाई म्याक्सेलले बेस्ट डिल दिएको छ कि छैन तपाईँलाई आफै थाहा हुन्छ। होइन दाइ म बुझ्न जान्न तपाईँकैमा आउँदा हुँदैन र आउँदा ढुक्क भएर हुन्छ, ढुक्क भएर ट्रस्ट गरेर म्याक्सेलमा आउनु। तपाईँले कहिले तपाईँको विश्वास म्याक्सेलले तोड्दैन, तोडेको पनि छैन। त्यसै गरी हामीसँग म्याकबुक एयरको M1, M2, M3, M4 सबै रिस्टक भइसकेको छ गाइस बवाल प्राइसमा। M1 MacBook Air M1 ओन्ली एन्ड ओन्ली 1 लाखमा, ठ्याक्कै 1 लाखमा तपाईँले म्याकबुक एयर M1 पाउन सक्नुहुन्छ। 8 GB RAM, 256 GB SSD भएको म्याकबुक एयर M4मा 16 GB RAM 256, market price 1,60,000, म्याक्सेलको price 1,56,000, MacBook air M4मा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी दाइ प्रिडेटर त सर्टेज छ मार्केटमा भन्छ, के म्याक्सेलसँग छ र? छ नि दाजु, पुरै फुल्ली इङ्ग्लिस भेरिएन्टमा गाइस, फुल्ली इङ्ग्लिस भेरिएन्टमा म्याक्सेलसँग आइसकेको छ। i7को 14 जेनेरेसनमा। ल लुक्स पनि देखाइदेऊ न, किन कतिजनाले भन्छ दाइ लुक्सै देखाउनु भयो भने। एसरको प्रिडेटर गाइस हेर्न सक्नुहुन्छ, प्रिडेटरको हेलियसको स्टिकर तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। एसरको प्रिडेटर हेलियस i7को 14 जेनेरेसनमा 16 GB RAM, 1 TB SSD, RTXको 4060 ग्राफिक्समा only and only 1,80,000मा। मार्केटमा कति छ? 1,85,000, सिधै 5,000 डिस्काउन्ट। पुरै मार्केट बुझेर म्याक्सेलमा आउनुहोस्। म्याक्सेलले बेस्ट डिल दिएको पनि थियो, दिन्छ पनि, दिइ पनि रहेको हुन्छ। जल्नेवाला जलिरहन्छ गाइज, म्याक्सेल कम्प्युटर चलिरहन्छ। तपाईँहरूलाई कुनै पनि ल्यापटप चाहियो भने सिधै म्याक्सेलमा आउन सक्नुहुन्छ। आज चाहिँ अलिकति फरक ढङ्गले मैले भिडियो बनाउन लाग्छ गाइज होइन, ल्यापटपहरू पहिले अनबक्सिङ गरेर राखेँ कि अलिक टाइम पनि बचोस् र अलिकति शरीरलाई पनि थकान नहोस् भनेर। आज चाहिँ ल्यापटपहरू मिक्स म्याक्स है। यो चाहिँ आसुसको जेनबुक हो गाइज, आसुसको जेनबुक अल्ट्रा 5मा 8 GB RAM, 512 OLED display. साथीहरूले दाम बढिसक्यो रे, 91 92 रे, म्याक्सेलको बढेको छैन, अझै घटाइदिएको छु। 89 थियो 88मा, सिधै आउनुहोस् म्याक्सेलमा लिएर जानुहोस्। जसले जतिसुकै सेल लगायोस्, 11 11, 12 12, 6 6, 5 5, 4 4, summer winter जे लगाए पनि म्याक्सेल जतिको प्राइस तपाईँलाई कसैले पनि दिँदैन, दिएको पनि छैन र दिँदैन पनि। त्यो चाहिँ ढुक्क भएर बस्दा हुन्छ। त्यसै गरी अब तपाईँको आयो लेनोभोको एलओक्यू, लेनोभोको एलओक्यूमा तपाईँको i5मा 16 GB RAM, 512 SSD भएको, RTXको 2050 भएको लियो भने चाहिँ तपाईँलाई 93 पर्न आयो। लेनोभोको एलओक्यूमै i5को 16 GB RAM, 512 SSDमा RTXको 3050 भएको लियो भने 1,02,000 पर्न आयो। लेनोभोको एलओक्यूमै 24 GB RAM, लेनोभोको एलओक्यू i5मा 24 GB RAM, 512 SSD, RTXको 4050, मार्केटमा प्राइस बढिसक्यो रे, डलरको प्राइस बढ्यो त यताउता के के भन्छ, 1,15,000। म्याक्सेलले पहिला पनि दिएको थियो, अहिले पनि दिन्छ, पछि पनि दिन्छ। जम्मा 1,13,000मा तपाईँले पाउन सक्नुहुन्छ लेनोभोको एलओक्यू। यसमै दाइ मलाई i7 चाहियो, i7 छैन र? छ त। i7को 13 जेनेरेसनमा 24 GB RAM, i7को 13 जेनमा 24 GB RAM, 512 SSD, RTXको 4050मा जम्मा तपाईँले पाउनुभयो 1,43,000मा। त्यसै गरी i7को 12 जेनमा लियो भने फेरि 16 512 RTXको 4050मै तपाईँले 1,23,000मा पाउन सक्नुहुन्छ गाइज। त्यसै गरी आसुसको भिभो बुक, यसमा तपाईँले i3को यो लुक्स देखाएर म हजुरलाई तिनवटा कसो भनिदिन्छु। i3को आसुसको भिभो बुक i3को 12 जेन, 8 GB RAM, 256 SSDमा 46,000। Normal सामान्य कामको लागि वर्ड, एक्सेल, पावर पोइन्टको लागि मजाले पुग्यो। ठिक्कठाक्क प्रोग्रामिङ कोडिङहरू सिक्नलाई भने चाहिँ पुग्छ। 50 भित्र बजेट छ भने i3 किन्दा पनि भयो, होइन बजेट छ भने i5 किन्नुहोस् कि त राइजन 5 किन्नुहोस्। 8 GB RAM, 512 SSDमा मार्केटमा आसुसको भिभो बुक गो 14, गो 15 67 68 भनेर बेचिरहेछन् साथीहरूले अफर लगाएर। तर म्याक्सले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 61,000मा। यसमै दाइ 16 जिबीको पनि छैन र? छ त, तर 16 जिबी तपाईँलाई 76 पर्न आउँछ। दाजु 8 र 16मा यति धेरै डिफ्रेन्ट किन? किनभने 8 जिबीलाई 16 जिबी गर्न मिल्दैन, त्यही भएर नन एक्सपान्डेबल भयो 8 जिबी। 16 जिबी भएपछि तपाईँको इनफ भइहाल्यो, त्यो तपाईँलाई 76मा आयो। 8 जिबीको 60,000, 16 जिबीको 76 पर्न आयो। यसमै i7को 12 जेन लिनुहुन्छ भने तपाईँलाई 16 जिबी ऱ्याम 512मा 84मा पर्न आउँछ आसुसको भिभो बुक। म्याक्सेलसँग 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै ल्यापटप पनि छ गाइस। त्यही भएर सिधै म्याक्सेलमा आउँदा हुन्छ। तपाईँले खोजेको रोजेको ल्यापटप म्याक्सेलले तपाईँलाई बेस्ट प्राइसमा प्रोभाइड गराएको पनि छ, गराउँछ पनि। त्यसै गरी अब तपाईँको यो आयो एसरको सेलरनमा, एसरको सेलरन प्रोसेसर गाइस, 8 GB RAM 256। साथीहरूले अफरमा अफर लगाएर 34 35मा बेचिरहेको छ। म्याक्सेलले दियो त ओन्ली एन्ड ओन्ली 33,000मा, 33,000मा 8 GB RAM 256 SSD एसरको सेलरन प्रोसेसरमा गाइस, ओन्ली एन्ड ओन्ली 33,000मा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी अब आयो तपाईँको यो लेनोभोको, यसमा लेनोभोको राइजन 3मा लियो भने चाहिँ 8 GB RAM 256 GB SSDमा only and only तपाईँलाई 46 पर्न आउँछ। यसमै राइजन 5मा लिनुहुन्छ भने 8 GB RAM 512 SSDमा only and only तपाईँलाई 54,000 पर्न आउँछ। र यसमा 16 GB RAM भएको लिनुहुन्छ भने 16 GB RAM 512 SSDमा तपाईँलाई ओन्ली एन्ड ओन्ली 61,000 पर्न आउँछ गाइज। त्यसै गरी अब आयो, ल दाजु घरमा चाहिँ डेल कि एचपी किन भन्दै हुनुहुन्छ, तपाईँसँग डेल र एचपीको बवाल मोडल छैन र? छ त, एचपी पनि छ, डेल पनि छ। डेलको 8 GB RAM 512मा 58 पर्न आयो।
एचपीको 8 GB RAM 512 SSDमा Ryzen 5, एचपीको 8 GB RAM 512 SSDमा तपाईँलाई ओन्ली एन्ड ओन्ली 60,000 पर्न आयो। यसमै तपाईँले 16 GB RAM 512 SSD हुन्छ भने तपाईँलाई 71 पर्न आयो। 16 GB RAM 512 only and only 71,000। i5को 13 जेन, त्यो पनि एचपीको ब्रान्डमा 16 GB RAM 512 only and only 71,000। त्यही पनि कसैले म्याक्सेलभन्दा सस्तो दिन्छु भन्छ भने तपाईँ सिधै त्यहाँबाट झुरुक्क उठेर म्याक्सेलमा आउनुहोस्, त्यहाँभन्दा पनि 1000 रुपियाँ कम तपाईँलाई म्याक्सेलले दिन्छ। कसैले म्याक्सेलभन्दा कममा दिन्छु भन्छ भने सिधै उठ्नुहोस्, सिधै म्याक्सेलमा आउनुहोस्। दाइ फलाना फलाना पसलमा मैले यतिमा पाएँ, तपाईँले कतिमा दिने सोध्नै पर्दैन, 1000 रुपियाँ कममा दिएर सिधै पठाइदिइहाल्छु दाइ। प्राइसको लागि तपाईँलाई चिन्ता गर्नै पर्दैन दाजु, सिधै म्याक्सेलमा आउनुहोस्। तपाईँले बेस्ट डिल हामीले म्याक्सेलले दिएका पनि छौँ, दिन्छ पनि, दिइ पनि रहेको छौँ। त्यसै गरी अब यो आयो एसरको Ryzen 5 र Ryzen 7, हामीसँग दुइटै छ। Ryzen 5मा 16 GB RAM 512, मार्केटमा ब्याकलाइट भएको 64, 65मा बेचिरहेको छ साथीभाइहरूले, तर म्याक्सेलले कतिमा दियो? ओन्ली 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 61,500मा 16 GB RAM 512, ब्याकलाइट पनि भएको, डिस्प्ले पनि आइपिएस। यसमै Ryzen 7 छैन दाइ? छ त। Ryzen 7को 7000 सिरिज, Ryzen 7को 7000 सिरिज, 16 GB RAM 512 SSDमा साथीहरूले 75, 76मा बेचिरहेछ। म्याक्सेलले कतिमा दियो त? ओन्ली एन्ड ओन्ली 72,000मा, 72,000मा एसरको Ryzen 5 16 512 तपाईँले 72मा पाउनुभयो। Ryzen 5 कतिमा पाउनुभयो? ओन्ली एन्ड ओन्ली 61,000मा। त्यो पनि दुइटैमा ब्याकलाइट छ, Ryzen 5मा पनि ब्याकलाइट छ, Ryzen 7मा पनि ब्याकलाइट छ। त्यसै गरी अब आयो आसुसको भिभो बुक 16 भन्ने मोडल, 16 इन्चीको आसुसको भिभो बुक 16 भन्ने मोडल, 16 GB RAM छ, 1 TBको SSD छ, i7को 13 जेनको प्रोसेसर छ। यसमा ब्याकलाइट पनि छ, ऱ्याम पनि एक्सपान्डेबल, SSD पनि एक्सपान्डेबल। दाइ मलाई गेमिङ चाहिएन, तर गेमिङ जतिकै पावरफुल एउटा चाहियो भन्नुहुन्छ भने this one is good for you. Battery backup पनि छ, पावरफुल प्रोसेसर पनि छ, प्रोग्रामिङ, कोडिङ, भिडियो एडिटिङहरू, अटोक्याडहरूको लागि मजाले पुग्छ। 1 लाखसम्मको बजेट छ भने त्यसमा अझै 3,000 थपेर 1 लाख 3मा कुन लाने त? आसुसको भिभो बुक, पोर्टेबल पनि पावरफुल पनि। होइन गेमिङ टाइपको मनपर्छ भने त एलोक्यू स्यालोक्यू लिँदा भइहाल्यो। गेमिङ भनेको फेरि गेमै खेल्न चाहिँ बनाएको होइन, अटोक्याडहरू चलाउनलाई, सिभिलको ऱ्याबिटहरू चलाउनलाई, अलिअलि हेभी सफ्टवेयरहरू रन गर्नलाई चाहिँ गेमिङ बनाएको हुन्छ। अब तपाईँको आयो डेलमा टच 360। दाइ मलाई टच सर्च भएको चाहिन्छ, तर मलाई अलिकति पावरफुल प्रोसेसर चाहियो, अलिअलि भिडियो एडिटिङ पनि गर्छु दाइ, अलिअलि अटोक्याडहरू पनि चलाउँछु कहिलेकाहीँ, र प्रोग्रामिङ कोडिङ त म गरि नै हाल्छु, IT पढ्ने स्टुडेन्ट हो। टच 360, टच 360 तपाईँले प्रोग्रामिङ, कोडिङ, जाभा, पाइथनको लागि चाहिँ 60 to 65सम्मको ल्यापटपले पनि पुग्छ। तर अलिकति बजेट छ र फ्यान्सी लुक्सहरू खोज्नुहुन्छ भने this one is good for you. Touch 360 भएको, 16 GB RAM 512 SSD, Ryzen 5मा HS processor भएको। यसमा तपाईँको टच ल्यापटपमा म्याक्सले तपाईँलाई पेन पनि दिन्छ, अरूले दिँदैन, तर म्याक्सले तपाईँलाई एउटा पेन पनि दिन्छ। Only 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 offer price 85,000मा guys, 16 GB RAM 512 SSD, battery अब तपाईँको ठ्याक्कै 5 घन्टा प्लस, 5 घन्टा प्लस ब्याट्री अब तपाईँले पाउन सक्नुहुन्छ।
battery backup कति हुन्छ यसको ठ्याक्कै भन्नुहोस् न? 5 घन्टा प्लस।
प्रोग्रामिङ, कोडिङ, जाभा, पाइथनहरूको लागि चाहिँ 60देखि 65 ल्यापटपले पनि काम चाहिँ गर्छ, 60 to 65ले पनि काम चल्छ। तर बजेट छ र अलिकति राम्रै किन्नु भन्ने विचार छ भने 90-95 पनि किन्न सक्नुहुन्छ। तर बजेट 60सम्मको छ र तनावमा हुनुहुन्छ, मलाई प्रोग्रामिङ, कोडिङ, जाभा, पाइथन चलाउनु चाहिँ चल्दैन भने तनाव लिनु पर्दैन, सिधै म्याक्सेलमा आउनुहोस्, तपाईँलाई दिन्छ।
कसैलाई त फेरि 8-10 घन्टाको चाहिन्छ नि समीर सर, 8-10 घन्टा चाहियो ब्याट्री ब्याकअप भन्छ नि।
तपाईँको यस्तो हुन्छ कि ब्याट्री ब्याकअप तपाईँको यस्तो हुन्छ, अलिक पावरफुल प्रोसेसर लिनु बित्तिकै तपाईँको ब्याट्रीमा कम्प्रोमाइज गर्नै पर्छ।
ए
पावरफुल प्रोसेसर ब्याट्रीमा कम्प्रोमाइज गर्नु पर्छ कि प्रोसेसरमा कम्प्रोमाइज गर्नु पर्यो। अब सामान्य गेमिङमा तपाईँको झन् कम हुन्छ, 2 घन्टा 2.5 घन्टा हो।
भनेपछि गेमिङ ल्यापटपहरूमा कम हुन्छ अलि। अँ
ब्याट्री ब्याकअप चाहिँ तपाईँको पावरफुल प्रोसेसरमा कमै हुन्छ, नर्मल ल्यापटपमा चाहिँ अलिकति बेसी, बरु 30,000 किन्नुहोस्, तर नर्मल प्रोसेसर छ भने 5-6 घन्टा प्लसै टिक्छ।
अँ अँ अँ
तर अलिक पावरफुल हुनु बित्तिकै प्रोसेसर तपाईँको ब्याट्री अलिकति के हुन्छ, कम भइहाल्छ कि। त्यसै गरी अब आयो स्विफ्टको, यो पनि धेरै बिकिरहेको मोडल हो, हामी धेरै बेचेका पनि छौँ होइन।
अँ
एसरको स्विफ्टको अल्ट्रा 5मा 16 GB RAM 512 SSD, OLED display भएको, ब्याकलाइट स्याकलाइट सबै छ। ओन्ली एन्ड ओन्ली 1,05,000। सफ्टवेयरको त लाइफ टाइम वारेन्टी भइ नै हाल्यो, सर्भिसिङ पनि लाइफ टाइम फ्री भइ नै हाल्यो, प्लस तपाईँको हार्डवेयरको वारेन्टी पनि 2 वर्ष भइ नै हाल्यो। एसरको स्विफ्टको 16 GB RAM 512 SSD ultra 5मा OLED display, 2 वर्षको हार्डवेयर वारेन्टी, सफ्टवेयरको लाइफ टाइम वारेन्टी, सर्भिसिङ पनि life time warranty, all Nepal cash on delivery. नेपालको जुनसुकै ठाउँबाट पनि तपाईँ अर्डर गर्नुहोस्, तपाईँको घरमा ल्यापटप पुगेपछि बल्ल पैसा दिनुहोस्, cash on delivery. First time cash on delivery कसले ल्याएको थियो ल्यापटप सम्बन्धीमा? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सले। First time servicing life time free कसले गर्यो? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सले। फर्स्ट टाइम सफ्टवेयरको वारेन्टी लाइफ टाइम कसले दियो? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सले। त्यसपछि अरूहरूले कपी गर्दै गयो। कपी गर्नु थाहा छ राम्रो हो, तर खुट्टा कसैको पनि नतान्नुहोस्। धेरै पसलहरू मसँग जल्छ होइन, म एउटै कुरा भन्छु कि जल्ने जलिरहन्छ, म्याक्सेल कम्प्युटर चलिरहन्छ, मलाई कुनै फरक पर्दैन। जोसुकैलाई जे जे गर्नु छ गर्नु, आफ्नो ठाउँबाट पावर लगाउनुहोस्, नो मतलब, कुनै मतलब छैन। म्याक्सेल आफ्नो ठाउँमा राम्रो गरेको छ, राम्रो गर्दै जान्छ। हरेक लाइनमा हरेक व्यक्तिको दुश्मन हुन्छ कि, त्यसरी नै हाम्रो पनि दुश्मन धेरै होला हो, तर हामी आफ्नो ठाउँमा राम्रो छौँ, हामी आफ्नो ठाउँमा सही छौँ, हामी आफ्नो ठाउँमा गलत गरेको छैन भने कोहीसँग पनि डराउनु पर्दैन। सधैँ दर्शकहरूले हामीलाई माया दिनु छ, अझै माया दिनु होला। तपाईँहरूकै माया भरोसाको लागि हामीले यति हिम्मत जुटाउन पाउँछौँ। यति राति भए पनि भिडियो बनाउन मन लाग्छ, अलिकति जोस आउँछ, जागर आउँछ। यसरी नै सधैँ सहयोग गर्नु होला। प्लस म एउटै कुरा के भन्छु भनेपछि मान्छेहरू विदेश प्लान भइरहेछ क्या, नेपालमा रोजगारै छैन भनेर। म यो भन्दिनँ कि धेरै सजिलो छ पैसा कमाउन भनेर, गाह्रो दाजु धेरै छ। हामी पनि दिनभरि भोकै बसेर भए पनि काम गर्छौँ। हो, दुःख गऱ्यो भने चाहिँ पैसा हुन्छ क्या, दुःख गऱ्यो भने चाहिँ पैसा हुन्छ। विदेशमा भए पनि दुःख त गर्ने हो नि, दिनभरि खट्नुपर्छ, राति आएर भुइँमै सुत्नुपर्छ। म कतिजना हेरिरहन्छु भिडियो गर्दा साथीभाइहरूलाई होइन। त्यही भएर नेपालमा पनि पैसा छ तर दुःख गर्नु जानु पऱ्यो क्या। अब हामी दिनभरि भोकै हुन्छ, त्यही पनि काम गर्छौँ। हो, दुःख गरेर यहाँसम्म पुगेको नि त। कसैले हामीले बाउबाजेले त कमाएर यहाँसम्म राखिदिएको छैन, हामीले आफै कमाएर दुःख गरेर यहाँदेखि यहाँसम्म पुगेको हो। दुःख गरेर अलिकति गाह्रो चाहिँ हुन्छ यहाँ नेपालमा बिजनेस गर्न, व्यापार गर्न, धेरै थरीको त अनेक थरीको प्रेसर आउँछ होइन, तनाव हुन्छ। तर हरेक तनावलाई, हरेक चुनौतीलाई चिर्दै जानुपर्छ कि। जुन कुरामा पनि तनाव हुन्छ, त्यो तनावलाई तपाईँले सहन सक्नुहुन्छ भने तपाईँ लाइफमा पक्कै पनि सक्सेस हुन सक्नुहुन्छ। त्यही भएर दुःख गर्नुहोस्, तपाईँलाई फल अवश्य भेट्छ र दुःखबाट हार्नु हुँदैन। तपाईँले जति धेरै दुःख गर्नुहुन्छ नि, तपाईँलाई त्यति धेरै त्यो दुःखबाट लड्ने क्षमता बढ्दै जान्छ कि तपाईँको हिम्मत बढ्दै जान्छ। त्यसै गरी अब तपाईँले आयो भिक्टस, एचपीको Victus, this one is also good for gaming, video editing, AutoCAD, SketchUp र 3Dहरूको लागि पनि पर्फेक्ट ल्यापटप हो। IT पनि पर्छ, म कहिलेकाहीँ भिडियो एडिटिङ पनि गर्छु, 3Dहरू यताउता गर्नु छ भने this one is also good for you. 16 GB RAM 512 SSD, 16 GB RAM 512 एसएसडीमा आरटिएक्सको 3050, market price 93, म्याक्सेलको price only and only 89,000मा। यसमै i5को 13 जेनमा 4050 ग्राफिक्स आएको, i5को 13 जेनमा 4050 ग्राफिक्स आएको 1,12,000मा तपाईँले पाउन सक्नुहुन्छ गाइज। त्यसै गरी यसमै राइजन 7को 4060 8 GB graphics आएको तपाईँले 1,45,000मा पाउन सक्नुहुन्छ। 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै चाहियो, आइटीको लागि चाहियो, साइबर सेक्युरिटीको लागि चाहियो, कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ, बिबिए पढ्दै हुनुहुन्छ, मेडिकलको विद्यार्थी हुनुहुन्छ, सिभिल हुनुहुन्छ, आर्किटेक्चर हुनुहुन्छ भने तपाईँ सिधै म्याक्सेलमा आउनुहोस्। तपाईँको बजेटमा बेस्ट ल्यापटप म्याक्सेलले प्रोभाइड गराउँछ, गराएको पनि छ र गराइ पनि रहन्छ। त्यसको लागि तपाईँले ढुक्क भएर म्याक्सेलमा आउँदा हुन्छ। एसरको नाइट्रो B15 सबै ठाउँमा स्टक छैन, म्याक्सेलसँग छ। 16 GB RAM छ यसमा, 512 SSD छ। आरटिएक्सको 3050मा 98,000, आरटिएक्सको 4050मा 1,05,000। यसमै तपाईँले i7 लिनुहुन्छ भने 16 GB RAM 512 एसएसडीमा i7को आरटिएक्सको 4 GB graphics आएको 1,12,000। इन्जिनियरिङ गर्दै हुनुहुन्छ भने ओटोक्याटहरूको लागि त मजाले पुग्यो। सिभिलको लागि हो र बजेट 1 लाखसम्मको छ भने इनफ हो। 80,000 एउटाले पनि काम गर्छ, तर बजेट एक दससम्मको छ भने यसको i7 किन्दाखेरि बवाल हुन्छ। एक दससम्ममा i7 तपाईँले पाउनुभयो, 3Dहरू भिडियो एडिटिङहरू मजाले गर्न मिल्छ। नाइट्रो भी मनपर्छ भने this one is also good for you. यो तपाईँले जम्मा कतिमा पाउनुभयो guys? Only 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 and only 1,10,000मा i7को 4 GB RTX graphics, 1,04,000मा आरटिएक्सको 4050मा राइजन 5, 98मा चाहिँ राइजन 5को 3050, i7मा चाहिँ 1,10,000 पर्न आयो। यसमै i7को 4050को 1,25,000 पर्न आयो। र यसमै i5को 4060 दाइ, i5को 4060को 1,26,000 पर्न आयो। र यसमै i7को 4060मा तपाईँलाई 1,38,000 पर्न आयो, i7को 4060। त्यसै गरी नाइट्रोको 16मा अहिले नयाँ आएको छ, म भिडियोको अन्तिमसम्म हेर्नु होला, तपाईँलाई म नाइट्रो 16 पनि एउटा देखाउँछु, नयाँ आएको मोडल। त्यसै गरी एउटा नाइट्रोको 16मा कोर 5 पनि आएको छ 4050मा, त्यो पनि हजुरहरूलाई म देखाउँछु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। त्यसै गरी अब तपाईँलाई म देखाउन गइरहेको छु एसरको एस्पायर 15। एसरको एस्पायर 15मा राइजन 5को 8000 सिरिज HS processor, 16 GB RAM 512, मार्केटमा 78 80 भन्छ, त्यसमा पनि स्टक छैन, तर म्याक्सेलसँग जति पनि छ आउनुहोस् लिएर जानुहोस्। ओन्ली एन्ड ओन्ली 76,000मा। ऱ्याम पनि एक्सपान्डेबल, एसएसडी पनि एक्सपान्डेबल। आइटीको लागि ल्यापटप चाहियो, बिबिए पढ्नको लागि ल्यापटप चाहियो, बिजनेसको लागि चाहियो, स्कुलको लागि चाहियो, कलेजको लागि चाहियो, बल्कमा चाहियो भने पसलहरूलाई पनि हामी होलसेल पनि गर्छौँ। हाम्रो पसल कहाँ छ भने चाहिँ पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि, हाम्रो ग्राउन्ड फ्लोर पनि हो, व्हाइट बिल्डिङ पुरै म्याक्सेलको। पुतली सडकमा म्याक्सेल कहाँ छ? पुतली सडकमा छ। पुतली सडकको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि त्यो एउटा व्हाइट बिल्डिङ छ, त्यो व्हाइट बिल्डिङ पुरै म्याक्सेलको। जुन सुकै ल्यापटप किने पनि म्याक्सेलले तपाईँले गाइज बेस्ट प्राइसमा दिएको पनि छ, दिन्छ पनि। अब यति भन्दै म अब जान्छु अलिकति नाइट्रो 16मा। यो चाहिँ एसरको नाइट्रो 16 हो गाइज, एसर नाइट्रो V16, 16 GB RAM 512मा, Ryzen 7को 8000 प्रोसेसरमा, 16 GB RAM 512, आरटिएक्सको 3050 मार्केटमा 1.25 भन्छ, म्याक्सेलले दियो त 1,22,000मा। त्यसै गरी यसमा आरटिएक्सको 4050 1.40 भन्छ, म्याक्सेलमा दियो त 1,37,000मा। त्यसै गरी यसमा आरटिएक्सको 4060 मार्केटमा 1.54 1.55 भन्छ, म्याक्सेलले दियो त तपाईँलाई ओन्ली एन्ड ओन्ली 1,48,000मा। राइजन 7को 8000 सिरिज, एसरको नाइट्रो V16, 3050 कतिमा आयो दाइ? 1,22,000मा। 4050 कतिमा दाइ गाइज? 1,37,000मा। 4060 कतिमा आयो गाइज?
1,48,000मा। तपाईँको धेरै मोडलहरू देखाउन बाँकी नै छ, तर म अब थकित पनि भइसकेँ र सबै मोडल यहीँ किन देखाउने यार, अलिअलि पसलमा आएर मलाई पनि भेट्नु पऱ्यो, अरू मोडलहरू पसल पनि आएर हेर्नु पऱ्यो नि त ट्याक्क पारामा। प्लस तपाईँले म्याक्सेल अपडेटलाई सब्सक्राइब गर्नु भएको छ भने त्यहाँ गएर सब्सक्राइब गर्नुहोस्, हाम्रो हरेक हप्ता गिभअवेहरू आइरहेको हुन्छ, गिभअवेमा पार्टिसिपेट गर्नुहोस्। प्लस अस्तिको भिडियोमा जुन कमेन्ट गर्नुभएको थियो त्यो मध्ये कोही एकजनाले हामीले एउटा गिफ्ट दिन्छु भनेको थियो, उहाँले चाहिँ यो गेमिङ माउस जित्न सक्नुहुन्छ है। आजको भिडियोमा कमेन्ट गर्नेहरूले चाहिँ म्याक्सेलको ल्यापटप बोक्ने ब्यागलाई, म्याक्सेलको ब्याग दुईजनालाई, आज जतिजनाले हाम्रो भिडियोमा कमेन्ट गर्नुहुन्छ फेसबुकमा पनि हामी गिभअवे गर्छ है गाइस, तपाईँहरू हेर्नु फेसबुकलाई नै गर्ने, दुईजनालाई युट्युबबाट, एकजनालाई फेसबुकबाट, ल तिनवटा गिभ अवे गाइस।
फेसबुकलाई नि गर्ने। तिनवटा गिफ्ट अवे।
ल्यापटप बोक्ने ब्याग ल ट्याक्क पारामा यसरी बोकेर तपाईँहरू म्याक्सेलको ब्याग बोक्न सक्नुहुन्छ गाइस ट्याक्क।
अनि गिफ्ट के के छ त आज?
आजको भिडियो हेरेर ल्यापटप किन आउने मान्छेले चाहिँ विशेष गिफ्ट के के छ, ल्यापटप बोक्ने ब्याग त भइ नै हाल्यो, एउटा गेमिङ माउस है, जुन ल्यापटप किने पनि गेमिङ माउस, त्यसै गरी तपाईँको नेक ब्यान्ड, किबोर्ड गार्ड पनि भइ नै हाल्यो, त्यसै गरी माउस प्याड पनि भइ नै हाल्यो, इनर ब्याग पनि भइ नै हाल्यो र एउटा किबोर्ड पनि तपाईँले पाइ नै हाल्नुभयो। गिफ्टको लागि टेन्सन लिनै पर्दैन क्या म्याक्सेलमा आएपछि। म्याक्सेलले बेस्ट डिल दिएको थियो, दिन्छ पनि र दिइ पनि रहेको हुन्छ। जुनसुकै एउटा चाहियो भने पनि सिधै म्याक्सेलमा आउनुहोस्, तपाईँले बेस्ट प्राइसमा पाउन सक्नुहुन्छ। 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै एउटा पनि म्याक्सेलबाट तपाईँले बेस्ट प्राइसमा पाउनुहुन्छ। आज हामीले ल्यापटपको 10% पनि देखाएको छैनौँ, अहिले त 90% देखाउन बाँकी छ, तर म थकित पनि छु र भिडियो पनि धेरै लामो नगर भनेर मैले सर्टमा हानिदिएको छु। तपाईँलाई जुनसुकै ल्यापटप चाहियो भने पनि म्याक्सेलमा आउनुहोस् guys. Genuine product, best price, best service कसले दिन्छ? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स दिन्छ। पुरै मार्केट बुझेर म्याक्सेलमा आउनुहोस्, म्याक्सेलले तपाईँलाई बेस्ट डिल दिएको पनि थियो, दिन्छ पनि, दिइ पनि रहेको हुन्छ। यति भन्दै अब चाहिँ हामी लागेको गिभ अवेतर्फ। यो चाहिँ हाम्रो वेब खबरको भिडियो छ, 2 महिना पहिलेको भिडियो। यसमा चाहिँ तपाईँको जम्मा 272जनाले कमेन्ट गर्नुभएको रहेछ। अब यो 272जना मध्ये हेरौँ कोही एकजनाले यो चाहिँ माउस जित्नु भएको छ है त।
अलि अगाडि जानुपर्छ, देखाउँदा क्यामेरामा ठ्याक्क, फेरि यहाँ घोटाला गरे भन्ला फेरि कतिपयले।
ट्याक्क पारामा ल अलि अगाडि जाउँ, त्यसो भए जाउँ, अलि अगाडि जाउँ। ओहो देखिरहेछ, यो मैले कपी लिङ्क गरेँ है त, कपी लिङ्क गरेँ। त्यसै गरी अब यहाँ गएँ, अब हेरौँ है त कसले चाहिँ माउस जित्नु भएको रहेछ। 2 महिना पहिले कमेन्ट गर्नुभएको रहेछ, हामी 2 महिना भइसक्यो यो खबरमा भिडियो नहालेको है। के गर्ने दाजुहरू, बिजी हुन्छौँ, तपाईँहरूको मायाले गर्दा हो यहाँसम्म पुगेको
मलाई पनि कमेन्ट गरेको गरेको भिडियो चाहियो भनेर।
हो र। ल लेख्नु भएको रहेछ ग्रेट वर्क सर भनेर, @Birendra Mahara 121, great work sir.
भनेपछि उहाँले पाउनुभयो भने त माउस।
ल दाजु ग्रेट वर्क हजुरले भन्नु बित्तिकै हजुरले एउटा माउस पाउनुभयो। हामीलाई राम्रै कमेन्ट गर्नुपर्छ भन्ने छैन गाइज है, हामीलाई गाली दिए पनि हुन्छ, किनभने तपाईँको एउटा गालीले हामीले सिक्न पाउँछ नि त के कुरा मिस्टेक भयो भनेर। अरूले भन्छ राम्रो कमेन्ट गर्नुहोस् गिफ्ट लानुहोस्, तर म्याक्सेलमा राम्रो कमेन्ट गर्नुपर्छ भन्ने छैन, जुनसुकै कमेन्ट गरे पनि हुन्छ, तपाईँले गिफ्ट लान सक्नुहुन्छ। त्यसै गरी हामीले योभन्दा 1 महिना पहिला भनेका थियौँ हामीले ल्यापटप गिभ अवे गर्दैछौँ भनेर, हो आज हजुरलाई फेरि पनि भनिदिउँ, त्यो ल्यापटप गिभ अवे गर्ने डेट चाहिँ धेरै नजिक आइसकेको छ है। हामीले 30,000 पर्ने ल्यापटप, हामीले त विगतको दिनमा 3वटा ल्यापटप त फ्रीमा, हामीले होइन, हामीले विगतका दिनमा त 3वटा ल्यापटप फ्रीमा दिएकै थियौँ, पुरानो ल्यापटपहरू दिएकै थियौँ, तपाईँहरूले पनि हेर्नुभयो होला दर्शकबिनहरू।
त्यो किनेकै मान्छेलाई मात्र दिने कि के छ? फ्रीमा दिइसक्यो।
प्लस आजको भिडियोबाट चाहिँ विशेष म हजुरलाई एउटा सूचना दिन के गइरहेको छु भने चाहिँ हामीले म्याक्सेल अपडेट कस्टमरलाई मात्र यो सुविधा दिएका थियौँ, तर अब यो खोरो पनि हाम्रो कस्टमर हो नि त, हाम्रो मलाई माया गर्ने नै हो, हाम्रो फ्यामिली नै हो। त्यही भएर हजुरहरूले पनि यसमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। अब यसको इन्फर्मेसनहरू लिनलाई चाहिँ तपाईँले म्याक्सेल अपडेटमा गएर हाम्रो लेटेस्ट भिडियो हेर्नु होला, त्यहाँ सब्सक्राइब गर्नु होला। प्लस सेकेन्ड नम्बरमा तपाईँले त्यो ल्यापटप चाहिँ कति प्राइस हुन्छ भने त्यो 30,000को हुन्छ, र त्यो ल्यापटप चाहिँ ल्यापटप किनेको मान्छेले मात्र होइन, नयाँ बक्स प्याक 30,000 पर्ने ल्यापटप सेलरनमा फ्रीमा पाउन सक्नुहुन्छ।
नयाँ हो नि त्यो ल्यापटप।
र त्यो ल्यापटप चाहिँ फेरि कस्टमरले मात्र होइन, ल्यापटप किन्ने मात्र होइन, धेरैजना यस्तो पनि मान्छेहरू छन् जसले हाम्रो ल्यापटप किन्न कस्टमरलाई पठाइरहेको हुन्छ कि हाम्रोमा हो, बुझ्नु यही लुक्समा सेम यही लुक्समा आउँछ, तर प्रोसेसर चाहिँ कम हुन्छ है। यो त 1 लाख प्लस ल्यापटप हो, सेम यस्तै लुक्स हुन्छ तर सेलरन प्रोसेसरमा आउँछ। त्यो ल्यापटप हाम्रो नेक्स्ट भिडियो आउनेसम्म आइसकेको हुन्छ। त्यो मैले भन्दा पनि कम्पनीले चाहिँ मैले एउटा गिभ अवे गर भनेर दिएको हो क्या, त्यही भएर अब मैले नगर्न पनि सक्थेँ, तर पनि गरौँ न, हाम्रो दर्शकहरूले हामीलाई यति धेरै माया गर्नुहुन्छ। मेरो एउटै भगवान्सँग के प्रार्थना छ भने जसले ल्यापटप किन्न एकदमै चाहिरहेको छ र पैसासँग छैन, फ्यामिलीबाट एकदम पुवर छ भने उहाँलाई परोस् त्यो ल्यापटप चाहिँ। ल्यापटप पाउनलाई, ल्यापटप जित्नलाई, ल्यापटप कसरी आफ्नो बनाउनलाई के के गर्नुपर्छ भन्ने कुराको लागि चाहिँ कहाँ जानु पऱ्यो, म्याक्सेल अपडेट युट्युब च्यानलमा गएर त्यसलाई सब्सक्राइब गर्नु पऱ्यो, तर त्यहाँ गएर त्यो गिभ अवेको भिडियो हेर्नु पऱ्यो। म समीर यति भन्दै यहाँबाट बिदा लिन्छु। प्लस हजुर लास्टमा अन्तिममा के भन्दै जान्छु भनेपछि आजको भिडियोमा कमेन्ट गरेर ल्यापटपको ब्याग पाउन सक्नुहुन्छ, मैले अघि भनि नै हालेँ। हामीसँग 30,000देखि 3 लाखसम्मको सम्पूर्ण ल्यापटप छ। तपाईँ सिधै म्याक्सेलमा आउनुहोस्, तपाईँको बजेटमा बेस्ट ल्यापटप। नाना मेरो बहिनीको बजेट 30,000को छ र मैले आफ्नो बहिनीलाई कुन ल्यापटप किनिदिन्छु भनेर त्यसरी नै तपाईँलाई पनि आफ्नै दाजुभाइ दिदी बहिनी सम्झेर तपाईँको बजेटमा बेस्ट ल्यापटप म्याक्सेलले त प्रोभाइड गराएको पनि थियो र तपाईँहरूलाई गराउँछ पनि। यसको लागि तपाईँहरू ढुक्क भएर म्याक्सेलमा आउँदा हुन्छ। म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स पुतली सडकमा छ। म समीर यति भन्दै बिदा लिन चाहन्छु। कुनै पनि मिस्टेक भएको छ, कुनै नराम्रो बोलेको छु, मेरो कुरा कसैले मन दुखेको छ भने I'm really sorry.
माया देखाउनु भएको छ, देखाउनु होला, अझै पनि माया गरिराख्नु होला, माया चाहिँ कहिले पनि कम नगर्नु होला। त्यति भन्दै म समीर यहाँबाट बिदा लिन्छु है त।
ल हुन्छ, रातिको ठ्याक्कै 10 बजिसकेको छ।
ल ठ्याक्कै 10 बजेको हेर्नु यसो।
यतिखेर रातिको समयमा नि यसरी साथ दिनुभएको छ, सबैलाई जानकारी दिनुभएको छ, एकदम धेरै धेरै धन्यवाद।
ल हजुर, ल हजुरलाई पनि मसँग धेरै धेरै धन्यवाद, हजुर पनि आइदिनु भयो, म्याक्सवेललाई विश्वास गरेर आइदिनुहुन्छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।